Hey guys, welcome back to the channel. सबैको लागि न्यु इयरको दिन चाहिँ राम्रो भयो होला। अब नेपाली न्यु इयर त होइन, त्यही पनि इङ्ग्लिस न्यु इयरको दिन पनि मनाउने गर्छन् मान्छेहरूले। सो राम्रै भयो होला है, होप सो। अब गुड न्युज दिन मन लाग्थ्यो न्यु इयरको दिन, तर के गर्ने, कुनै गुड न्युज नै आएन, उल्टो ब्याड न्युज आइदियो। सो त्यही भएर मैले कुनै पनि भिडियो बनाएर अपलोड गरेन र भएन भनेर न्यु इयरको दिन फेरि मलाई मेरो गाउँ पनि जान थियो, एकदमै इम्पोर्टेन्ट काम थियो नि त मेरो। आजको टपिक चाहिँ सबैजनालाई थाहा छँदैछ, ड्यानी ओल्मो र पाउ भिक्टर लालिगाबाट चाहिँ अफिसियल्ली अनरजिस्टर भइसकेको छ। यति बेला सोसल मिडियाहरूमा चाहिँ बार्सेलोनाको फ्यान्सहरूको आउटरेज चलिरहेको छ। अभियसली चल्ने नै भयो। जोआन लापोर्टाले गाली खाइरहेको छ, बार्सेलोनाको म्यानेजमेन्टले पनि गाली पाइरहेको छ र यो गाली पाउन जरुरी पनि छ, किनकि बार्सेलोनासित 5 महिनाको टाइम थियो ड्यानी ओल्मो र पाउ भिक्टरको रजिस्ट्रेसनको लागि, कुनै नयाँ तरिकाहरू खोज्नको लागि, कुनै नयाँ वेजहरू खोज्नको लागि। अनि हान्सी फ्लिकको अन्डरमा ड्यानी ओल्मो एउटा इम्पोर्टेन्ट स्टार्टर प्लेयर हो र ड्यानी ओल्मो र पाउ भिक्टर अहिले लालिगामा अनरजिस्टर भइसकेको छ। अब लालिगा चाहिँ खेल्न पाउने छैन, यो जुन बाँकीको सिजन छ त्यो सिजनहरूमा चाहिँ खेल्न पाउने छैन ड्यानी ओल्मो। अल्दो स्पेनको बाँकी कपहरू छ नि, सुपर कप अनि कोपा डेल रे, यो म्याचेसहरू चाहिँ सायद खेल्न पाउँछ होला ड्यानी ओल्मो। अनि ड्यानी ओल्मो र पाउ भिक्टर फेरि युसिएलमा पनि रजिस्टर छ एज अ बार्सेलोनाकै प्लेयर, सो युसिएलमा पनि खेल्न पाउँछ होला, तर लालिगा चाहिँ खेल्न पाउने छैन। पोजिटिभ पोइन्ट यो हो कि ड्यानी ओल्मो र पाउ भिक्टर चाहिँ अझै पनि बार्सेलोनाकै प्लेयर हो। तर नेगेटिभ पोइन्ट यो हो कि यो दुवैजनाको कन्ट्र्याक्टमा चाहिँ एउटा क्लज छ, यदि जनवरीसम्म चाहिँ यो दुईवटा प्लेयरहरूलाई रजिस्टर गर्न सकेन भने यो दुईवटा प्लेयरले चाहिँ जुन आफ्नो right to use the clause छ त्यो क्लजलाई चाहिँ एक्टिभेट गर्न पाउनेछ र त्यो क्लज अनुसार चाहिँ यो दुवैजना प्लेयरले बार्सेलोनासित आफ्नो कन्ट्र्याक्ट टर्मिनेट गरेर एज अ फ्री एजेन्टको रूपमा मार्केटमा अभाइलेबल राख्न पाउनेछ। र भएन भने फेरि यो दुवैजना प्लेयरलाई फाइदा पनि छ। जुन पैसा चाहिँ बार्सेलोनाले पे गरेको या पे गर्नुपर्ने थियो यो दुईवटा प्लेयरहरूलाई ल्याउँदा र जुन स्यालेरी दिइरहेको थियो बार्सेलोनाले यो दुवैजना प्लेयरलाई, त्यो स्यालेरी चाहिँ बार्सेलोनाले दिइराख्नु पर्नेछ यो दुवैजना प्लेयरलाई जहाँसुकै गए पनि। र ड्यानी ओल्मो झन् 2030सम्म कन्ट्र्याक्ट राखेको, सो 2030सम्म नै ड्यानी ओल्मोको जति पनि स्यालेरीहरू छ बार्सेलोनाले दिनै पर्नेछ। सो यो चाहिँ एउटा एकदमै ठुलो नेगेटिभ पोइन्ट हो। अब यो केसमा चाहिँ धेरै पोजिटिभ पोइन्ट्स र नेगेटिभ पोइन्ट्सहरू छ, तर पहिला चाहिँ म बार्सेलोनालाई क्रिटिसाइज गर्न चाहेँ जुन तरिका चाहिँ युज गर्न खोजिरहेको थियो जोआन लापोर्टा र बार्सेलोनाको म्यानेजमेन्ट टिमले। सो लालिगाको रुल छ 1:1 रेसियो। यो 1:1 रेसियोमा चाहिँ ड्यानी ओल्मो र पाउ भिक्टरलाई रजिस्टर गर्न सक्दैन, बार्सेलोनासित त्यति साह्रो फन्ड छैन। तर जोआन लापोर्टाले चाहिँ 100 मिलियन युरोज रेज गरेको थियो, त्यो लालिगालाई पनि राम्रोसित थाहा छ। तर लालिगाले त डकुमेन्ट त माग्छ नि, यसको ट्रान्सप्यारेन्सी त खोज्छ नि। तर जोआन लापोर्टाले चाहिँ प्राइभेसी मेन्टेन गर्दै यो जुन ट्रान्सप्यारेन्सी हुन्छ डकुमेन्टेसनमा त्यो ट्रान्सप्यारेन्सी नै देखाएन र ड्यानी ओल्मो र पाउ भिक्टरलाई रजिस्टर गर्नको लागि डकुमेन्टेसन मागेको थियो। तर बार्सेलोनाको म्यानेजमेन्ट टिम र जोआन लापोर्टाले चाहिँ त्यो डकुमेन्टेसन लालिगालाई नबुझाएर उल्टै लालिगाको 1:1 रेसियोको रुल छ त्यसलाई बाइपास गर्नको लागि कोर्ट गइरहेको छ। कोर्टमा दुईवटा केस फाइल गर्यो र कोर्टले चाहिँ त्यो दुइटै केस रिजेक्ट गरिदियो। अनि त्यसले पनि नभएर फेरि जोआन लापोर्टा स्पेनिस फुटबल फेडरेसन आरएफइएफमा गइरहेको छ र आरएफइएफलाई चाहिँ रिक्वेस्ट गरिरहेको छ ड्यानी ओल्मो र पाउ भिक्टरको रजिस्ट्रेसनको लागि कि त केही दिन दिनु पर्यो कि चाहिँ यो जुन लालिगाको रुल छ त्यसलाई चाहिँ अलिकति बाइपास गर्नको लागि हेल्प गर्नु पर्यो, मद्दत चाहियो भनेर गइरहेको छ। पागल हो र ज्याभियर टेबास? ज्याभियर टेबास लालिगाको मात्रै होइन, आरएफइएफको पनि हेड हो, मतलब प्रेसिडेन्ट हो। र भएन भनेर फेरि ज्याभियर टेबास बार्सेलोनाको बिगेस्ट राइभल रियल म्याड्रिडकै फ्यान हो। ज्याभियर टेबास पनि कुनै पागल होइन नि। अब ज्याभियर टेबासलाई चाहिँ म क्रिटिसाइज गरेन, किनकि अभियसली लालिगा चाहिँ आफ्नै रुलमा चलिरहेको छ र आरएफइएफले पनि किन एक्सेप्ट गर्थ्यो, कोर्टले पनि किन एक्सेप्ट लालिगाले गराएको रुललाई बाइपास गर्नको लागि। सो एकदमै खराब डिसिजन जोआन लापोर्टा र बार्सेलोनाको म्यानेजमेन्ट टिमबाट। अब एउटा नयाँ रुमर त आइरहेको छ कि बार्सेलोनासित चाहिँ अझै थप 3 दिनको म्याद थपिएको छ। यो जुन ड्यानी ओल्मो र पाउ भिक्टरको डकुमेन्ट्सहरू छ त्यसलाई लालिगामा रजिस्टर गर्नको लागि, सबमिट गर्नको लागि। तर यो चाहिँ मलाई रुमर मात्रै हो जस्तो लाग्छ, हौ हल्ला मात्रै हो जस्तो लाग्छ, किनकि अभियसली लालिगाले चाहिँ अफिसियली अनरजिस्टर गरिदिइसक्यो यो दुवैजना प्लेयरलाई र केही अफिसियल न्युजहरू चाहिँ आएकै छैन बार्सेलोनासित टाइम थपिएको छ भनेर। बार्सेलोनाको म्यानेजमेन्ट र जोआन लापोर्टा तर्फबाट ठुलो ब्लन्डर त भइसक्यो, तैपनि केही पोजिटिभ पोइन्ट्सहरू चाहिँ छ जुनको बारेमा चाहिँ कुरा गर्न जरुरी छ। जस्तै ड्यानी ओल्मो चाहिँ अझै पनि बार्सेलोनाको प्लेयर हो। सो बार्सेलोनाले चाहिँ ड्यानी ओल्मो र पाउ भिक्टरलाई ट्रान्सफर मार्केटमा चाहिँ राख्न पाउनेछ र जुन यो 6 महिना जुन यो हाफ सिजनको लोन हुन्छ नि त अरू क्लबहरूमा पठाउने, सो लोनमा पनि दिन पाउनेछ यो दुईवटा प्लेयरहरूलाई अरू क्लबलाई। अल्दो यो दुईवटा प्लेयरहरू चाहिँ चाह्यो भने बार्सेलोनासित हुन्छ नि त जुन आफ्नो कन्ट्र्याक्ट छ त्यसलाई चाहिँ टर्मिनेट गरेर फ्री एजेन्टको रूपमा पनि जान पाउनेछ र बार्सेलोनाले चाहिँ स्यालेरी दिइराख्नु पर्नेछ जे भए पनि यो दुईवटा प्लेयरहरूलाई।
सो एउटा पोजिटिभ पोइन्ट चाहिँ यो भयो। अनि अर्को पोजिटिभ पोइन्ट भनेको चाहिँ ड्यानी ओल्मो चाहिँ बार्सेलोनामै बस्न चाहन्छ र बार्सेलोनाको लागि मात्रै खेल्न चाहन्छ। यो चाहिँ सोसियल मिडियाबाट साफ देखिन्छ। ड्यानी ओल्मोको सोसियल मिडियाको पोस्ट र ड्यानी ओल्मोको एजेन्ट एन्डी बारालाई पनि कन्फर्म गरेको हो नि त यो कुरा। तर पाउ भिक्टरको केसमा के छ त्यो त मलाई थाहा भएन, तैपनि नेगेटिभ कुरा चाहिँ छैन है अहिलेसम्म पाउ भिक्टर तर्फबाट नि। र पाउ भिक्टर पनि अब खुसी त देखिन्छ क्या बार्सेलोनामै, तर लालिगामा चाहिँ खेल्न पाउँदैन। अब के हुन्छ के गर्छ, पाउ भिक्टरले के सोच्दैछ त्यो चाहिँ आउने दिनहरूमा थाहा हुनेछ, किनकि पाउ भिक्टरबाट नि त्यस्तो कुनै अपडेट आएको छैन नि त। यति बेला चाहिँ पाउ भिक्टर ड्यानी ओल्मो दुइटै जुन यो नेक्स्ट म्याच आउनेवाला छ 4 जनवरीमा कोपा डेल रेको म्याच, त्यसको लागि चाहिँ ट्रेनिङमा फर्किसक्यो। अब खेल्न पाउने छ कि नै त्यो चाहिँ भोलि या पर्सिसम्म थाहा भइहाल्छ। सो तर ट्रेनिङ चाहिँ गरिरहेको छ यो दुईवटा प्लेयरहरूले, लालिगा खेल्न पाए पनि नपाए पनि ट्रेनिङ सेसन चाहिँ चलिरहेको छ। अब स्पेनको बाँकी लिगहरू खेल्न पाउँछ या नपाउँछ त थाहा भएन, तर युसिएल चाहिँ सायद खेल्न पाउँछ होला यो दुवैजना प्लेयरले बार्सेलोनाकै प्लेयरको रूपमा। तैपनि बार्सेलोनाकै प्लेयर हो नि त, सो के हुन्छ त हेरौँ। अनि अझै एउटा पोजिटिभ न्युज छ, यति बेला चाहिँ बार्सेलोनामा रिसर्फेस भइरहेको छ। अब फ्रेङ्की डियोङ जसले अहिलेसम्म चाहिँ आनाकानी गरिरहेको थियो, बार्सेलोनाको जति पनि नयाँ कन्ट्र्याक्टहरू थियो सबै अफर गरेको हो नि त फ्रेङ्की डियोङलाई लो स्यालेरीमा चाहिँ अलि अझै धेरै टाइमको लागि बार्साकै प्लेयरको रूपमा राखौँ भनेर। सो यो लेटेस्ट न्युज अनुसार चाहिँ फ्रेङ्की डियोङले फाइनल्ली गएर जुन बार्सेलोनाले अलिकति लो स्यालेरीमा अलि धेरै टाइमको लागि कन्ट्र्याक्ट अफर गरेको थियो कन्ट्र्याक्ट एक्सटेन्सनको लागि फ्रेङ्की डियोङलाई, त्यो कन्ट्र्याक्ट साइन इन गर्नको लागि चाहिँ फाइनल्ली गएर फ्रेङ्की डियोङले एक्सेप्ट गरेको छ भन्ने न्युज आएको छ आफ्नै मर्जीमा। सो यो चाहिँ अब कत्तिकै बिलिभेबल छ, कत्तिकै ट्रस्ट गर्न सकिन्छ त्यो त मलाई थाहा भएन, न्युज मात्रै हो अपडेट गरिदिएको। सो यो न्युज अनुसार चाहिँ फ्रेङ्की डियोङको सायद स्यालेरी 20 to 25 million युरोजमा राख्नेछ नेट स्यालेरी, किनकि यति बेला त फ्रेङ्की डियोङको नेट स्यालेरी 30 to 35 million युरोजको आसपासमा छ। सो यसलाई चाहिँ घटाएर 20 to 25 million युरोजमा राख्ने र फ्रेङ्की डियोङलाई चाहिँ जुन यो कन्ट्र्याक्ट छ त्यसलाई चाहिँ सायद 2028 to 30को आसपासमा राख्ने भनेर भनेको छ। अब यो त अहिलेसम्म न्युज र र्युमर मात्रै हो, अफिसियल चाहिँ केही भएको छैन। तर बार्सेलोनाले चाहिँ फ्रेङ्की डियोङलाई पहिल्यैदेखि नयाँ कन्ट्र्याक्ट चाहिँ अफर गरिरहेको थियो, जुन चाहिँ फ्रेङ्की डियोङले एक्सेप्ट चाहिँ गरेको थिएन है अहिलेसम्म। यदि फ्रेङ्की डियोङले चाहिँ आफ्नै मर्जीले एक्सेप्ट गर्न खोजेको हो भने चाहिँ त्यो राम्रो कुरो हो, किनकि यही स्यालेरी ग्यापले गर्दाखेरि ड्यानी ओल्मोलाई रजिस्टर गर्न सकेन नि त बार्सेलोनाले। सो यो पनि एउटा पोजिटिभ कुरा हो यो सबै नेगेटिभ कुराहरूको बिचमा। अनि यो आउनेवाला समर विन्डोमा चाहिँ रोबर्ट लेवान्डस्कीलाई सायद साउदी अरेबियाले बेच्नेवाला होला, बार्सेलोना ट्रान्सफर मार्केटमा राख्नको लागि प्रिपेरेसन गर्दैछ। अल्दो यो विन्टर विन्डोमा पनि ट्राई गर्न सक्छ, किनकि केही डिसअपोइन्टिङ म्याचेसहरू छ नि त रोबर्ट लेवान्डस्कीको, तैपनि प्रोपर रिप्लेसमेन्ट ल्याउनको लागि सायद समर ट्रान्सफरसम्म पनि कुर्न सक्छ फेरि बार्सेलोना। ओके, अझै एउटा न्युज छ। अब त्यो न्युज चाहिँ नेगेटिभ पनि होइन पोजिटिभ पनि होइन, किनकि बार्सेलोनाको प्रेसिडेन्ट जोआन लापोर्टालाई चाहिँ स्टेप डाउन गर्नको लागि फोर्स त गरेको छ, तर बार्सेलोनाको प्रेसिडेन्ट जोआन लापोर्टा चाहिँ प्रेसिडेन्टको पोस्टबाट नहट्ने भनेर न्युज आएको छ। र यो न्युज चाहिँ जोआन लापोर्टा आफैले कन्फर्म गरेको हो, बार्सेलोनाको प्रेसिडेन्टको पोस्ट चाहिँ नछोड्ने, यहीँ बस्ने भनेर भनेको छ। अब हटे पनि फेरि को आउने हो त? जोआन लापोर्टा आएपछि के जोआन लापोर्टा जत्तिकै राम्रो ह्यान्डल गर्न सक्छ त? किनकि जोआन लापोर्टाले यो ड्यानी ओल्मो ब्लन्डर र मेसीवाला ब्लन्डर गरे पनि जोआन लापोर्टाले चाहिँ धेरै राम्ररी सम्हालेको छ बार्सेलोनाले पहिलाको प्रेसिडेन्टको कम्पेरिजनमा। सो जोआन लापोर्टाले चाहिँ बार्सेलोनाको प्रब्लमहरूलाई सल्भ त टोटल्ली गर्न सकेको छैन, तर केही हदसम्म चाहिँ बार्सेलोना फङ्सनेबल त गराएको छ नि त, नत्र भने बार्सेलोना सायद ब्याङ्क्रप्ट पनि हुन्थ्यो होला। सो त्यही भएर यसलाई चाहिँ म एउटा ग्रे एरियामा राख्न चाहेँ, न त पोजिटिभ न त नेगेटिभ पोइन्ट। ओके, यो भिडियो त करेन्ट स्टेटको रिगार्डिङमा थियो। सो बार्सेलोनाको स्टेट के छ, अब तपाईँहरूको थट्स के छ यो सबै कुरामा, ड्यानी ओल्मोको रिगार्डिङ, पाउ भिक्टरको रिगार्डिङ, बार्सेलोनाको म्यानेजमेन्ट र जोआन लापोर्टाको रिगार्डिङ? सो थट्सहरू चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ। बाँकी चाहिँ म अर्को भिडियोमा भेट्नेछु र अर्को भिडियोमा चाहिँ न्युजहरू हुनेछ, किनकि अभियसली मैले यो भिडियोमा चाहिँ न्युज कभर गरेन नि त। जस्तै अहिलेको लेटेस्ट न्युज छ, रियल म्याड्रिडले पनि अफर गरेको थियो नि त ट्रेन्ट एलेक्जान्डर आर्नल्डलाई किन्नको लागि, तर लिभरपुलले चाहिँ त्यो अफर रिजेक्ट गरिदिएको छ नि त। सो यस्तो न्युजहरू चाहिँ म अरू भिडियोहरूमा कभर गर्नेछु राम्रोसित र त्यो न्युजहरूलाई चाहिँ डिटेलमा कुरा गर्नेछु। सो अर्को भिडियोमा भेट्छु, तबसम्मलाई चाहिँ see you till then, take care and bye bye। जानु अघि चाहिँ च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक गर्न चाहिँ नभुलौँ है, अनि कमेन्ट पनि गरिदिउँ के के छ विचारहरू। Okay, bye.